हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। 3 महिना अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरा खोज्न अहिले उहाँ आदरणीय दिदी हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। वीरगञ्ज आफ्नै घरबाट सम्पर्कविहीन आफ्नो सन्तान कहाँ गएको हो केही अत्तोपत्तो छैन। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। उमेरले पनि 14-15 वर्षको भर्खरको युवा आज यसरी हराएको यो घटनाले सिङ्गो उहाँहरूको परिवार आफ्ना आफन्तीहरू अति चिन्तामा हुनुहुन्छ। मैले उहाँको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि इन्डियामा गएको हो अथवा कता गएको हो कसैलाई केही थाहा छैन। यिनको बारेमा कसैलाई केही जानकारी छ भने खबर गरिदिन आग्रह गर्छु। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्ते। मेरो शुभ नाम सीता उपाध्याय।
सीता उपाध्याय। छोराको नाम के हो?
अनिस दास।
अनिस दास। अनिस सम्पर्कविहीन भएको कहिलेबाट?
भएको भयो 3 महिना जति, असोज 27 गतेदेखि हो।
असोज 27 गतेदेखि वीरगन्जबाटै घरबाट।
घरैबाट भन्नु। हजुर।
हजुरको वीरगन्ज कहाँ हो घर?
मेरो चिनी मिल आवास क्षेत्र चोक।
चिनीमेल आवास क्षेत्र।
चोक हजुर।
छोरा कति वर्षको?
14 वर्ष हो। अब यो मङ्सिरले 14 पुरा भएर 15को लाग्यो।
15 वर्ष लाग्यो।
हजुर।
त्यस्तो बिरामी त केही होइनन्?
त्यस्तो केही होइन, एकदम नर्मल मान्छे हो। स्कुल अघिल्लो त्यो दिन स्कुलबाट आएको मान्छे भन्नु, बच्चा 8मा भन्नु।
कतिमा पढ्ने? 8मा पढ्ने।
यो अघिल्लो दिन स्कुलबाट आएर, अघिल्लो दिन त्यही दिन स्कुलबाट आएर अब नास्ता घरमा खाएर बसेको मान्छे अब कोचिङ जान्छु भनेर घरमा निस्केको मान्छे त्यो दिनदेखि बेपत्तै, केही छैन।
केही अत्तोपत्तो छैन। उसको बुवाको नाम के हो?
राजेश दास।
अरू दाजुभाइ दिदीबहिनी?
भाइ दाइ छ एउटा, मनिष दास।
दाइको नाम के हो? मनिष दास। केही भन्न चाहनुहुन्छ छोरालाई?
हजुर। जहाँ छस् घर आइज याद गरेर त्यही
देख्न मन छ, भेट्न मन छ?
भन्नु।
अझ आफूले 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएको आफ्नो छोरा हराउँदाको पीडा बोकेर सन्तान भेटिने आशामा आउनु भएको छ। म यी भाइलाई आग्रह गर्न चाहन्छु, भाइ जहाँ हुनुहुन्छ परिवारको सम्पर्कमा आइदिनुहोस्। यसरी परिवारबाट सम्पर्कविहीन भएर नबसिदिनुहोस्। आज आमा आफ्ना परिवारलाई कति चिन्ता हुन्छ सम्झिनुहोस्। कतै कसैले अप्ठ्यारोमा पार्यो कि कतै समस्यामा पर्नु भएको, केही गाह्रो परेको हो भने हामी हजुरलाई लिन जहाँ आउनु पर्यो लिन आउन तयार छौँ। तर यसरी सम्पर्कविहीन भएर नबसिदिन आग्रह गर्छु। एउटा म्यासेज भए पनि, एउटा फोन भए पनि घरमा गरिदिनुहोस्। पक्कै पनि घरका मान्छेको नम्बर याद छ होला, फेसबुकहरू छ होला तपाईँको पनि। त्यस कारण एकचोटि आमालाई नरुवाइदिनुहोस्, आफ्नो परिवारका सदस्यलाई नरुवाइदिन आग्रह गर्छु। यी भाइका बारेमा जानकारी राख्ने कोही हुनुहुन्छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941 1, 9855051341मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सारा नेपालीहरूसम्म प्रवाह होस्। इन्डियाका विभिन्न ठाउँमा पनि यो खबर पुगोस्। यो म्यासेज सबैसम्म प्रवाह गरिदिन आग्रह गर्छु। नमस्कार।